अब कुरा आउँछ डायस्टोलिक ब्लड प्रेसर। अब डायस्टोलिक ब्लड प्रेसर हामीले चाहिँ यसलाई पनि के गर्न सकिन्छ त? नम्बरमा एमएम अफ एजी गरेर चाहिँ लेख्न सकिन्छ। यहाँ चाहिँ 70 आएको छ, यो भनेको चाहिँ नर्मल रेन्ज रहेको छ। अब यहाँ कुरा आउँछ, डायस्टोलिक ब्लड प्रेसर चाहिँ 90 अथवा त्योभन्दा माथि आयो भने चाहिँ यो के को साइन हुनसक्छ त? हाइपर टेन्सनको साइन हुनसक्छ है त। यसलाई पनि हामीले के गर्छौँ त? एमएम अफ एजीमै चाहिँ लेख्छौँ, जसमा चाहिँ हेर्ने हो भने सिस्टोलिक र डायस्टोलिक ब्लड प्रेसर चाहिँ के छ त? नर्मल रेन्जमा देखिएको छ। अब त्यसै गरी हामी चाहिँ के पनि मेजर गर्नुपर्ने हुन्छ त? टेम्परेचर, जुन चाहिँ डिग्री सेल्सियसमा चाहिँ हामीले चाहिँ रेकर्ड गर्छौँ, जसमा पनि यो टेम्परेचर चाहिँ रेज केले गर्दा हुनसक्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ इन्फेक्सनहरू छ अथवा चाहिँ पेनहरू छ भने चाहिँ टेम्परेचर चाहिँ रेज हुनसक्छ वुमेनको टेम्परेचर। यसलाई चाहिँ हामी डिग्री सेल्सियसमा रेकर्ड गर्छौँ, जसमा यहाँ 36.6 आएको छ, यो चाहिँ नर्मल रेन्ज रहेको छ। अथवा योभन्दा हामीले कम्पेयर गर्दाखेरि चाहिँ बढी आएको छ अथवा त्योभन्दा घटी आएको छ भने अलर्ट कोलमको हामीले चाहिँ फर्दर के गर्नुपर्ने हुन्छ त? सिनियर हेल्थ केयर प्रोभाइडरलाई इन्फर्म गर्ने र क्लिनिकल गाइडलाइन अनुसार चाहिँ हामीले टेम्परेचर चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। हाई।